नमस्ते सबैजनालाई, welcome back to Chhitu vlog है। स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो च्यानलमा। र आजको भ्लग चाहिँ मुकबाङ not so special, आज नर्मल माम हो। टाइम रातिको डिनर है, यो चाहिँ मेरो है डिनर हो।
आज चाहिँ यस्तो केही छैन, फिस करी र माम।
माम, सब्जी छैन हो। अन्त यहाँ छ सिन्कीको अचार, अन्त अनियन है, यति नै हो, नर्मल खाना हो है। डिनर टाइम हो नि त अहिले चाहिँ मेरो डिनर टाइम छ खाएको। रोजिकाहरू चाहिँ अहिले खाँदैन अरे, एकछिनमा नानीले दिएकै छैन नि त, त्यही भएर म चाहिँ सुरु गरेँ ल।
आज चाहिँ भ्लग नगरेको किनभने डेली एउटै भ्लग किन गरिबस्नु है, बिहानदेखि बेलुका किन देखाइबस्नु भनेर चाहिँ आज चाहिँ मेरो बुढाले मुकबाङ गर्ने अरे। सो त्यही भएर चाहिँ उसले स्टार्ट पनि गर्यो। ल मुकबाङ गरेर माछाको आराम दिन्छ।
अफसोसको बात आज डल्ले छैन हो,
डल्ले चाहिँ खतम भएछ
डल्ले सकेछ नि त। म त छ जस्तो लागेर नलिआएँ कि डल्ले नै सकेछ। मलाई एउटा 30 ल्याइदिनु प्लिज, यो हालिदिनु। निकै दिन बाद माछा भात खाएको है,
है। आरामले दिनुहोस् है।
हुन्छ। निकै दिन बाद माछा बनाएको, पकाउनु मैले पकाएँ। रोजिकाले चाहिँ त्यस्तो आउँदैन नि त माछा बनाउनु। खायौँ है। खासमा चाहिँ अर्कै हेरेको, अर्कै बनाउनु भएको थियो, फेरि बोजू पनि छ हो, बोजूले फेरि अरू खाँदैन। अन्त माछा र चिकनले वाक्कै भइसकिसक्यो।
के गर्नुहुँदैछ सरले?
अर्कै खाने भएको थियो हो। बुलावा आयो तिम्रो। रोजिका चाहिँ माछा खाँदैन पनि, बनाउँदैन पनि, जान्दैन पनि, खाँदैन पनि हो। खाने चाहिँ सुप मात्रै खान्छ हो। यो सिन्कीको अचार चाहिँ अस्ति उताबाट आमा आउनु हुँदाखेरि ल्याइदिनु भएको थियो सासु आमा मेरो चाहिँ।
के भयो अरे? मेरो चर्चा हुँदै थियो त।
सिन्कीको अचार तिमी खाँदैन पनि बनाउँदैन पनि भनेको नि, हो
के चाहिँ मछली I don't know how to cook.
खानु पनि आउँदैन है।
खानु नआउँदैन, मैले टाढा खाँदा खाँदै नि पठाउँछु, खाँदिनँ त्यही भएर। तर मेरो यहाँनिर चाहिँ दाँत मिसिन्छ नि त, त्यही भएर डर लाग्छ पुरा। यो चाहिँ फेरि फेभरेट हो, आमाले बनाएर ल्याइदिएको। के ल्याइदिउँ
माम ल्याउनुपर्छ।
माम?
त्यो उयसमा खोर्सानी छ जस्तो लाग्यो रोजिका, हेर त एउटा। पिरो छ भने त छैन भने धुलै भए पनि ल्याउ न, धुलै भए पनि। नानीलाई पनि अब यही दिएको नि त, सुप दिएको कि सादा बनाएको थिएँ।
छैन त खोर्सानी
होस् छोडिदियो, उयो ल्याउ न।
रातो
अँ धुलो सादा बनाएको थिएँ कि, अब नानीले पनि दिनु पऱ्यो नि त है। नानीलाई दिएर लास्टमा हालौँ भनेको बिर्सेछु। रनिङ राइस ल्याऊ। यो चाहिँ डल्ले नै हो, सुकाएर है पिसेर राखेको।
सुप ल्याइदिउँ?
सुप अलिक ल्याइदिनु न, पिरो जुन पिरो छ।
बेसी पिरो नहाल न, नानीले अहिले समात्छ भनेर हौ।
होस् नि, होस् न, किन म उयो गर्छु नि। यस्तै छ है नेपाली घरको खाना। अलिक पिरो भयो, पिरो चाहिँ जरुरी छ। यस्तै छ। रोजिका पनि खाइहाल्यो भने थियो नि, बोजूले खायो थपेन।
खाइसक्नु आन्थ्यो, थप्नु भयो।
बोजूले चाहिँ के भएको नि 2 दिन जस्तो खानै खाएको थिएन। हिजो चाहिँ बेलुका चाहिँ खाना खाएको थिएन, फेरि राति हामी सुतेको बेलामा चाहिँ उठेर खायो अरे चिसै भात हो। बिहान भन्दै थियो खाएँ नि।
होइन, त्यो खाने टाइम मिलेन नि त। हिजो हामीले खाना खाँदाखेरि भर्खर त खाजा खाएको थियो, प्लस गरममा चाहिँ बोजूले खानै हुँदैन नि त।
राइम्समा बिजी छ हो। आज पनि छिटो छिटै आएको थिएँ है कामबाट, छिटो भन्दा नि कति 3 साढे 3 भएको होला, छिटो आएको घरमै होइन। आजकल मनै लाग्दैन हौ साथी हो, अब काम गर्नु के भएको पनि। म चाहिँ यसो मासु खाने, मुकबाङ गर्ने, मुकबाङ भिडियो बनाउँछु भन्ने प्लानै थिएन हो। अचानक यहाँ छेउको हाम्रो छिमेकी दिदी जानुहुँदो रहेछ नि त दोकान होस् अन्त रोजिकालाई पनि जाउँ भनेर अन्त त्यतिकै माछा लिएर आयो। अन्त मुकबाङ बनाऊ है भनेर रोजिकाले भन्यो। अन्त बनाउँ न त्यही हो। खाना त अझै रुच्ला रुच्ला जस्तो हुँदैछ हो। डाइट चाहिँ अब त्यही हो, राम्रै हुन्छ। डाइट चाहिँ राम्रै दिनु पऱ्यो, जेसुकै होस् है। बहुत दिन बाद माछा खाएको मिठो भएछ। के त्यो यहाँ छ त? छैन भएको, अलिक खानालाई यस्तो गर न माम। डाइट त राम्रै लाउनुपर्छ नि भनेको नि।
खाएपछि चाहिँ उसले यस्तो खान्छ कि
बस भयो पनि मलाई हो, खानु पऱ्यो नि। यो त नर्मल हो है। अझै डाइट त अब कुरा नगरौँ होला है, डाइटको कुरा नगरौँ होला। चाहिँ फर्सी है, दही के रुच्छु रुच्छु नि, फर्सी दही। खै बङ्गालीको नानीहरू चाहिँ यो टाउको खाएर बुद्धिमानी भएको भन्छ, हामी त जति नै खायो नि हुँदैन त बुद्धिमानी। हुँदैछ, सक्नु आँटे, गोइङ टु फिनिस। तिमी खाइ पनि सकेको?
मैले खाइ पनि सकेँ गाइस यता, तर म चाहिँ उयोसँग खाएँ नि त, सुपसँग मात्रै खाएँ नि त। I don't like मछली।
मुस्किल त।
तिमीहरूलाई चाहिँ छान्नुमा टाइम लाग्यो नि त। म चाहिँ यो हड्डीहरू काँडाहरू चाहिँ नै।
टाउको खाएर टाउको खाएर उयो गर्नु पऱ्यो नि अन्त होइन, ब्रेनी हुनु पऱ्यो नि होइन, होइन।
नानीको लागि रेडी भइदियो भने मात्रै अब।
नानीको लागि चाहिँ किन
होइन गाइस?
बुझ्दैछ भने पनि अब यो चाहिँ डाइट चाहिँ नर्मल हो भनेर।
तिनजनाले खाना खाने, एकैजनाले खाइदिन्छ उसले खानु पऱ्यो भने।
तर जहिले तहिले त खाँदिनँ नि त त्यसरी, होइन? कोही कोही बेला।
बेसी जस्तो चाहिँ उसको बेलुकाको डाइट चाहिँ राम्रो हुन्छ।
बिहान चाहिँ खाँदिनँ।
बिहान चाहिँ ढिलो उठ्छ कि, अन्त त्यो चिया खाँदा ओर्दा चियाले त्यसै भुँडी भरिरहेको हुन्छ। अन्त चिया खाने बित्तिकै खाना कसले खान्छ, खाँदैन नि त। उसको अन्त निस्किने टाइम पनि भइहाल्छ। Am I right? बिहान उठाउँदा उठाउँदा हुन्छ गाइस उसलाई चाहिँ।
कसरी?
म उठेर तिनवटा काम सक्दा पनि ऊ उठेको हुँदैन भन्नुभएको छैन।
सरी ल, आज कसले बनायो बिहान उठेर? हिजो कसले बनायो?
मैले।
है। खानुपर्छ, खानु पनि पर्छ, खट्नु पनि पर्छ, काम पनि गर्नुपर्छ। तब त त्यसले जित्छ। जति नै जेसुकै गरे पनि खानुले चाहिँ सबै कुरालाई जित्नुपर्छ। मेरो अनुसार चाहिँ त्यो हो। र फिनिस्ड भयो है। र
उसले चाहिँ आमामामा हड्डी चाहिँ यस्तो बनाएछ, म त सक्दिनँ यस्तो बनाउनु।
फिनिस गाइस है। र अब यति नै आजको भ्लग है, मुकबाङको थियो। के कस्तो लाग्छ है। म एक्लै आज गरेको मुकबाङ। अब नेक्स्ट टाइम पनि आउँछ बिस्तारै बिस्तारै। ल यति भन्दै bye bye guys, see you in the next vlog.